हेलो साथीहरू, नमस्ते। म आज पनि फेरि एउटा नयाँ चटनीको रेसिपी लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। यो चटनी चाहिँ किविको खट्टि मिठी चटनी हो। ल अब फटाफट सुरु गरिहालौँ है त। सबैभन्दा पहिले चाहिँ मैले लगभग 500 ग्राम जति किवीलाई लिएको छु अनि यसलाई राम्रोसँग धोएर यसको बोक्रा फालेर यसको पल्प निकालेको छु। मैले चाहिँ यसरी किवीको सबै बोक्राहरू तासेर रेडी गरिसकेँ। अब म एउटा कराईलाई ग्यासमा राख्छु। कराई चाहिँ राम्रोसँग तातिसकेको छ। अब मैले यसमा तोरीको तेल राखेँ। तोरीको तेल चाहिँ अचारमा प्रिजर्भेटिभको पनि काम गर्ने भएकोले यो राखेपछि हत्तपत्त अचार अलिक बिग्रिँदैन। त्यसैले यसरी पकाएर अनि स्टोर गरेर राख्ने खालको अचारमा चाहिँ तेल अलिक निकै नै राख्नुपर्छ। तेल राम्रोसँग तातिसकेको छ। मैले यसमा मेथीको दानालाई राखेँ, अलिकति जिरा पनि राखेँ, थोरै मैले यसमा हिङ पनि राखेको छु। हिङले टेस्ट अलिक बढाउने काम गर्छ अनि यसले पाचनमा पनि राम्रो काम गर्छ। मैले यसमा दुई तीनवटा सुकेको खोर्सानी राखेको छु अनि मैले अब तोरीको दानालाई राखेँ। रायोको दाना पनि राख्दा हुन्छ, मसँग चाहिँ रायोको थिएन, मैले तोरीको दानालाई राखेँ। अब यसपछि अघि तासेर ठिक्क पारेको राखेको मैले यो किवीलाई यसरी राखेँ। तोरीको दाना राखेपछि चाहिँ त्यो चटट्ट गरेर पड्केर सबै आफूतिरै आउने पोल्ने हुन्छ, त्यही भएर छिट्टो गरिहाल्नुपर्छ। अब यसलाई राम्रोसँग चलाउने। मैले चाहिँ यसमा कश्मिरी मिर्चलाई राखेको छु। यो चाहिँ टेस्टमा त्यति धेरै पिरो हुँदैन, तर यसले कलर पनि राम्रो ल्याउने गर्छ। त्यही भएर अचारमा मैले चाहिँ कश्मिरी मिर्चलाई राखेको छु। पिरोको लागि मैले सुकेको खोर्सानी अगाडि नै राखिसकेको छु। यसलाई राम्रोसँग मिक्स गरिदिने। मैले चाहिँ तेल तातिसकेपछि नै ग्यासको फ्लेमलाई लो बनाएको थिएँ। यो तोरीको दानाहरू हाल्दाखेरि फ्लेम लो नै राख्दा राम्रो हुन्छ, नभए फ्लेम हाई छ भने चाहिँ सबै त्यो तोरीको दानाहरू तेलमा हालिसक्दाखेरि सबै पड्केर बाहिर निस्किन्छ। त्यही भएर मैले सुरुमै लो फ्लेम बनाएको थिएँ। अब म यसमा अलिकति बेसारलाई राख्छु। यो बेसार हाल्दाखेरि चाहिँ अनि फ्लेमलाई अलिकति हाई गर्नुपर्ने हुन्छ, बेसार पाक्नुपर्ने हुन्छ। अब मैले यसमा थोरै नुन राखेको छु। किवीको टेस्ट हल्का अमिलो हुने भएकोले अनि अब हामीले पछिबाट यसमा चिनी पनि राख्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ अलिकति चाट मसला पनि यसमा राखेको छु। चाट मसला राख्ने भएको हुनाले नुन मैले धेरै राखेको छैन सुरुमा। अब यो मसलाहरूलाई राम्रोसँग मिक्स गरिदिउँ। यो किवीमा चाहिँ पानी आफै निस्किने भएकोले यसमा हामीले पानी एड गरिराख्नु पर्दैन। अब यसमा मैले अलिकति चिनी पनि राखेँ। चिनी राखेर चाहिँ राम्रोसँग चलाउनुपर्छ, नभए यो टाँसिन्छ, डढ्ने डर हुन्छ। यसलाई राम्रोसँग चलाउँदै हल्का यसको पानी सुक्ने गरी पकाउनुपर्छ। अब चाहिँ यो यत्तिको भइसकेको छ। यसको चिनी पनि मजाले पग्लिसकेको छ, कलर पनि चेन्ज भइसकेको छ। यो चाहिँ एकदमै छिटो बन्ने अनि एकदमै टेस्टी हुने खालको चटनीमा पर्छ। यत्तिको भएपछि चाहिँ हाम्रो अचार रेडी भयो।
अब यसलाई हामीले बट्टामा राखेर स्टोर गर्न पनि सक्छौँ। यसरी बनाएर फ्रिजमा राख्ने हो भने यो अचार एक महिनासम्म पनि केही हुँदैन। बाहिरै राख्दाखेरि पनि हप्ता 10 दिनसम्म चाहिँ यो बिग्रिँदैन। हजुरहरू पनि यसरी नै अचार बनाएर खानुहोस्। रोटीसँग, खानासँग, जेसँग खाँदा पनि यो एकदमै मिठो हुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला अनि मन पर्यो भने चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि यस्तै यस्तै अरू अरू भिडियोहरू लिएर म उपस्थित हुने नै छु। आजको लागि चाहिँ यति नै। Okay, bye bye.